र माटोको समस्या भन्दाखेरि कार्बी आङलङमा पिजिआर र भिजिआरको धेरै समस्या देखिन्छ। त्यसमा भाजपा तपाईँहरूको सरकारले गोर्खाहरूको त्यहाँ समस्याहरूमा के पहल चाल्दैछ त? मार्घेरिटा समष्टिमा दुवैजना गोर्खा क्यान्डिडेट टिकट पाउने पूर्ण सम्भावना। एकजना हुनुहुन्छ राइजर दलबाट राहुल छेत्री, अरू एकजना छ भाजपाकै वर्तमानको विधायक भास्कर शर्मा र कङ्ग्रेसको पनि के होला। तर दुई गोर्खा सन्तानको निर्वाचनी रण युद्ध भनिन्छ, त्यसमा दुईजनाको भित्र को जय होला त? लामो समय गोर्खा छात्र सङ्घमा जडित हुने व्यक्ति र आजको तारिकमा उहाँ एउटा गोर्खा उन्नयन परिषदको सदस्य। टाइम 60 आसाम हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई म राजेश लिम्बू स्वागतम जनाउँदैछु र हामीसँग वर्तमान उपस्थित हुनुहुन्छ प्राक्तन छात्र नेता र वर्तमान उहाँ सरकारी पक्षको गोर्खा उन्नयन परिषदको एकजना सदस्य सञ्जीव छेत्रीज्यू, र तपाईँलाई स्वागतम जनाउँदैछु।
हजुरहरूलाई नै टाइम 60 आसामलाई स्वागत जनाउँछु र सफल होस्, राम्रो होस् आउने दिनहरूमा। अरू तपाईँहरू पनि यस वार्ताहरूलाई, हाम्रा जमिनी वार्ताहरूलाई समूह हाम्रो गोर्खा मानसलाई पुर्याउनलाई सक्षम हुनुहोस्।
र गोर्खा उन्नयन परिषदको एउटा 5 वर्ष कार्यकाल प्राय सम्पन्न हुनु गइरहेछ र अन्तिम चरणमा गोर्खा उन्नयन परिषदको भव्य आयोजनामा गोर्खा कल्चरल फेस्टिभल 2026 तपाईँहरूले आयोजन गर्नुभयो। कसरी गर्नुभयो, के कुरा, 1 रुपियाँ कलेक्सन कहीँ पनि भएन, तपाईँहरूले यत्रो ठुलो अनुष्ठान पार गरिदिनु भयो, जनताले तपाईँलाई साथ दिनुभयो, तपाईँहरू कसरी अघि बढ्नुहुन्छ अझै?
सर्वप्रथम कुरो के भने गोर्खा उन्नयन परिषद भनेको गोर्खाहरूको सामग्रिक विकास, सांस्कृतिक विकास, शैक्षिक विकास र सबैलाई लिएर एउटा गोर्खा उन्नयन परिषद निर्माण भएको, बनिएको आसाम सरकारको अन्तर्गत। त्यो गोर्खा उन्नयन परिषदका हाम्रो माननीय वर प्रेम तामाङजीको जुन एउटा बलिष्ठ नेतृत्वमा हाम्रो सोच एउटै थियो। हाम्रा विभिन्न जात जनगोष्ठी जति र हाम्रा लिम्बू, राई, तामाङ, मगर, खस जति नै भनिन्छ, अरू हाम्रा जति जनगोष्ठीहरू छन्, आफ्ना विलुप्त भएका संस्कृतिलाई हामीहरू कसरी झल्काउन सक्ने र सबैको सबैलाई हामी गोर्खा महाजाति हो, महाजातिलाई कसरी हामी अघि बढाएर लाने, हाम्रो सबैको संस्कृति, आफ्नो खानपान, रीतिरिवाज, आफ्नो इन्स्ट्रुमेन्टहरू बजाउन सक्ने, त्यो एउटा गोर्खा उन्नयन परिषदको एउटा मोटो थियो, हाम्रो सोच थियो। हामीले त्यो सोचलाई यहाँ ल्याएर डिब्रुगढको राजगढमा ल्याएर हामीले 3 दिने 29, 30, 31 सफल भएको छ। कार्यसूची विभिन्न देख्नु भएको छ, तपाईँले पनि प्रचार प्रसार गर्नुभएको छ। यो कार्यसूचीमा जनमानसको जुन एउटा सहभागिता थियो, अन्तिम दिनमा लगभग 50,000 भन्दा धेरै मानिसको जुन एउटा समर्थन थियो, आशीर्वाद थियो, त्यसले गोर्खा डेभलपमेन्ट काउन्सिलले आउने दिनहरूमा प्रेम तामाङज्यूको नेतृत्वमा हामीले अझै ऊर्जाले अझै राम्रो तरिकाले, हाम्रो एउटा चाहना छ, हाम्रो पनि 10-12 हजार मारनी नृत्यलाई पनि सुरु चाहिँ गुवाहाटी जस्तामा लगेर हाम्रो विश्व दरबारमा ग्रिनिस विकमा पनि एउटा विश्व दरबारमा लाने एउटा प्रयास छ।
र जुन चाहिँ तपाईँले अहिले सरुसजाई स्टेडियममा लगेर गोर्खा जनगोष्ठीको नृत्यलाई पनि विश्व दरबारमा चिनाकी गराउने एउटा पहल गोर्खा उन्नयन परिषदले चाल्नुभएको छ, एउटा राम्रो कुरा हो। र हामी पनि चाहन्छौँ गोर्खा जनगोष्ठीको, गोर्खा जातको एउटा नृत्यलाई सरकारले पनि यस प्रकारको सम्मान दियो भनेदेखि कतै न कतै हाम्रो जाति पनि उन्नति लाग्नेवाला छ तपाईँहरूको उद्योगमा। र गोर्खा उन्नयन परिषदको एकजना सदस्य तपाईँ र हामी विभिन्न माध्यममा थाहा लागेको थियो कार्बी आङलङमा जुन चाहिँ तपाईँको ठाउँमा गोर्खा जनगोष्ठीको एउटा कल्चरल एउटा के भनिन्छ भने खदा जुन चाहिँ तपाईँले लगाइराख्नु भएको छ, हाम्रो विभिन्न सङ्गठनहरूले पनि उहाँहरूको कार्यकालमा कुनै एउटा अनुष्ठान आयोजना गर्दाखेरि कतै बाहिर बाहिरबाट खदाहरू लिएर आउँथ्यो र वर्तमान उन्नयन परिषदको द्वारा खदा उद्योगहरू तपाईँको ठाउँमा तपाईँकै ठाउँमा खदा उद्योग निर्माण भएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम एउटा कुरो हाम्रो यो छ, हाम्रो गोर्खा उन्नयन परिषदको मान्यवर प्रेम तामाङज्यूले र उहाँको नेतृत्वमा हामीले सोच थियो चाहिँ खदा, एउटा खदालाई जस्तो हाम्रो कार्बी जनगोष्ठी होस्, आसामिस जनगोष्ठी वा बोडो जति नै छन् आसाममा, उहाँहरूको जुन खदा भनौँ, कार्बीहरूको गाम्चा भनौँ, कार्बीहरूको पोहो भन्छ, त्यसरी नै आर्नाइ भन्छ बोडोहरूको, त्यसरी नै एउटा उच्च मानको हुन्छ। हाम्रो जुन खदाहरूलाई तपाईँहरूले यो कुरो तितो भए पनि हाम्रो के भने विभिन्न तरिकाको हुन्छ, कोही एउटा उच्च मानको क्वालिटीको देखिँदैन हाम्रो अतिथिलाई। त्यसलाई एउटा कस्तो आसामको जनमानसमा आसामेली गोर्खाहरूको एउटा हामीले एउटा युनिक जुन एउटै जुन खदालाई पचले जुन खदाले गर्दाखेरि विभिन्न अतिथिहरूलाई दिँदा पनि हाम्रो एउटा सम्मान साथै त्यो खदाको उच्च मानदण्ड होस् भन्ने सोच हाम्रो छ। त्यो सोचले गर्दाखेरि हामीले 2-3 जग्गामा अहिले गोर्खा उन्नयन परिषदको द्वारा अलमोस्ट कार्बी आङलोङमा भएको छ, त्यसको प्रयासहरू चल्दैछन्, अलरेडी कार्यसूची चलिरहेका छन्। त्यहाँ प्रोडक्सनको काम अब कोही यो फेब्रुअरी उसको अन्तिमबाट प्रारम्भ हुनेछ। अलमोस्ट घरहरू भइसकेको छ, मेसिनरी छ, त्यो ट्रेनिङहरू दिनु पर्यो। किनभने खिपिनीहरूलाई जुन हाम्रो तात्काल भनिन्छ होइन, आसामिसले भन्दा तात्काल भन्छ, तात्काल जुन हुन्छ मेसिनलाई त्यो ठुलो मेसिनहरूले गरेर जुन यसलाई एउटा उच्च मानको गर्दाखेरि त्यहाँ अलिकति ट्रेनिङ पनि दिनु पर्यो। त्यो ट्रेनिङ पनि गोर्खा डेभलपमेन्ट काउन्सिलले ह्यान्डलुम टेक्सटाइलसँग गरेर एउटा गर्नेछ। गरेपछि हामीले त्यसलाई 2-3 जग्गामा भएको छ, त्यसलाई एउटा हाम्रो आसाम लेभलमा सबै जात जनगोष्ठी र हाम्रो सङ्गठनलाई कुन चाहिँ खदा एउटा राम्रो खदा त्यसलाई पनि हामीलाई दिनु पर्यो, त्यो खदालाई चुनिदिनु पर्यो, त्यही खदाको प्रोडक्सन हामीले त्यहाँबाट निकाल्नेछौँ।
तपाईँ एकजना गोर्खा युवा र गोर्खा युवा भए तापनि तपाईँ भाजपाको एउटा सदस्य। हामीले 2026को आसाम विधानसभामा सभा निर्वाचनको अब 2-4 महिनापछि नै घोषणा हुनेछ र इलेक्सन पनि हुनेवाला छ। हामीले देखेको छौँ मार्गेरिटा समष्टिमा दुवैजना गोर्खा क्यान्डिडेट टिकट पाउने पूर्ण सम्भावना। एकजना हुनुहुन्छ राइजर दलबाट राहुल छेत्री, अरू एकजना छ भाजपाकै वर्तमानको विधायक भास्कर शर्मा र कङ्ग्रेसको पनि के होला। तर दुई गोर्खा सन्तानको निर्वाचनी रण युद्ध भनिन्छ, त्यसमा दुईजनाको भित्र को जय होला त?
हेर्नुहोस्, सर्वप्रथम कुरा के हो भने भारतीय जनता पार्टी दलले गोर्खाहरूको जुन प्रकारको समस्याहरूलाई बुझिदिएको छ, हालैमा तपाईँहरूले देख्नुहुन्छ माननीय मुख्यमन्त्रीले 31 तारिकको दिन बाबु छविलाल उपाध्यायज्यूको प्रतिमूर्ति उहाँले शिलान्यास गर्नुभयो होइन, उहाँले त्यहाँ उन्मोचन नै गर्नुभयो। र कुरो के हो भने जुन भाजपा सरकार अहिले माननीय मुख्यमन्त्री डाक्टर हेमन्त विश्व शर्माको नेतृत्वमा हाम्रो गोर्खाहरूको विभिन्न समस्या धेरै छ, त्यो समाधानको हेर्नुहोस्। आज बाबुलाल छविलाल उपाध्यायको जुन थियो, उहाँ कङ्ग्रेसको 1931मा जब त्यतिखेर कङ्ग्रेस भनिन्थ्यो, कङ्ग्रेस महासङ्घ भनिन्थ्यो, त्यतिखेरको सभापति गर्नुभएको मान्छे। तर यत्रो दिन कङ्ग्रेसले के गर्यो भन्दाखेरि कङ्ग्रेसले उहाँलाई स्वीकृति दिएन। तर यो भारतीय जनता पार्टीको सरकार आएपछि माननीय मुख्यमन्त्री हेमन्त विश्व शर्माज्यूको नेतृत्वले आज हेर्नुहोस् बाबु छविलाल उपाध्यायको चोक हुन्छ गुवाहाटीमा। तीहरू साना साना जुन कुराहरू छन्, समस्या विभिन्न छन्, ती समस्यालाई यो भारतीय जनता पार्टीले गरे। अरू मार्गरेटा समष्टिको तपाईँले कुरा गर्दा मार्गरेटा समष्टि दुई टाइम भास्कर शर्माज्यूले नेतृत्व लिनुभएको छ। नेतृत्व लिएको क्रममा के भएको छ भने मैले हेर्नुहोस्, हामीले के भन्छौँ भने सधैँ भन्छौँ हाम्रो गोर्खाहरूले आफ्नो सबैभन्दा राम्रो, आफ्नो त राम्रो, बुझ्नु, आफ्नो जो नै हो राम्रो। तर कुरो के आउँछ भने अब त्यसमा प्रत्येक दुई तिनवटा आफ्नै गोर्खाहरू हुन्छन् भने त्यसमा हामीले हेर्नुपर्छ चाहिँ कुनतिर ढल्किँदा हाम्रो राम्रो हुन्छ र हाम्रो जनमानसले कुनलाई कुराहरूलाई भोलिको दिनमा हाम्रो समस्या समाधान चाहिँ जनमानसले बुझ्नुपर्छ। अब हेर्नुहोस्, मार्गरेटा समष्टिको कुरा गर्नुहुन्छ भने हाम्रो भास्कर शर्माज्यूले जुन प्रकारले दुई टाइम यतिमध्ये कम्प्लिट हुन्छ 10 साल। र त्यसबिचमा हेर्नुहोस् तपाईँले, उहाँले निरन्तर प्रयासले गोर्खाहरूलाई जुन बेल्ट एन्ड ब्लकमा थियो माटाको इतिमध्ये भएको छ नोटिफिकेसन, तीहरू काम गर्नुभएको छ र यो भारतीय जनताले दिएको छ। भोलिको दिनमा अब भास्कर शर्मालाई ज्यूलाई हामीले नजिताएर अरूलाई कसलाई जिताउने? किनभने अरू समस्याहरू छन् त्यहाँ। जब एउटा विधायकले आफ्नो तत्परता आफ्नो करीले गरेर मुख्यमन्त्रीसँग लागेर भोलि हेर्नुहोस् अर्को विधायक भयो भने आसाम सरकारमा त बीजेपी गभर्मेन्ट हुन्छ, त्यो नो डाउट बीजेपी गभर्मेन्ट हुन्छ। तपाईँहरूले 2026मा बीजेपी गभर्मेन्ट आउँदै, तर मार्केटमा हाम्रो रुलिङ पार्टीको गभर्मेन्टको एमएलए नराखेर अर्को राखौँ त भोलि केही हुँदैन। बाहिर उही सदनमा बोल्ने हुन्छ, कुरा दुई चारवटा हुन्छ, तर हाम्रो जमिनी जुन गोर्खाहरूका समस्याहरू समाधान हुँदैन। हेर्नुहोस् भास्कर शर्माज्यूले अरू म भन्दिनँ, विभिन्न डेभलपमेन्ट कामहरूका कुरा गर्दिनँ, गोर्खाहरूको जुन एउटा समस्या जमिनी समस्या थियो, समस्याको त उहाँले आफ्नो तत्परता लागेर मुख्यमन्त्रीको नेतृत्वमा एउटा तपाईँले तिराप जागरणको थाहै छ निकाल्नुपर्छ, त्योभन्दा अरू ठुलो के हुनसक्छ? यी कुराहरूले गर्दाखेरि आउने दिनहरूमा मलाई लाग्छ अब टिकट कसले बेच्छ कसले त्यो बेग्लै कुरा, तर हामीलाई लाग्छ भास्कर शर्माज्यूले आउने दिनहरूमा पनि जनताले मेरो त्यो आह्वान व्यक्तिगत उहाँलाई टिकट होइन भने जिताएर लिएर जानुपर्छ।
तपाईँले हालैमा भन्नुभयो माटोको समस्या, हामी अन्तिम चरणमा आइसकेका छौँ र माटोको समस्या भन्दाखेरि कार्बी आङ्लोङमा पिजिआर र भिजिआरको धेरै समस्या देखिन्छ। त्यसमा भाजपा तपाईँहरूको सरकारले गोर्खाहरूको त्यहाँ समस्याहरूमा के पहल चाल्दैछ त?
धेरै राम्रो कुरा तपाईँले राख्नुभयो। पिजिआर भिजिआर को जुन एउटा प्रयास हो, अब विभिन्न उहाँका सङ्गठन आफ्नो आफ्नो हुन्छ, विभिन्न उहाँले चाल्नुभएछ, त्यो चाल्ने सबैको आफ्नो आफ्नो हुन्छ र उहाँका रैथाने सङ्गठनहरूले पनि चालेका छन्, उनीहरूको कुरा राखे। तर के भने पिजिआर भिजिआर यतिमध्ये माननीय मुख्यमन्त्रीज्यूले नै भनिसक्नु भएको छ, त्यो अब एउटा हाइकोर्टमा चलिरहेको एउटा प्रोसेसमा छ। त्यसमा कुनै भारतीय जनता पार्टी भनौँ वा सरकार पक्षले नै अहिले त्यो निचोर यसलाई गोर्खालाई यहाँ सहुलियत दिन्छु दिन्न भन्ने छैन। तर भारतीय जनता पार्टीको जुन प्रकारको छ वार्तालाप भएको छ, उहाँका माननीय मुख्य कार्यवाहक सदस्य तुलसीराम रोङहाङज्यूसँग गोर्खाहरूको जुन प्रकारको छ हाम्रो मागहरू राखेका छौँ, त्यो प्रकारले अहिले भारतीय जनता पार्टी नेतृत्वाधीन काउन्सिलले पनि त्यो प्रकारले अहिलेसम्म गोर्खाको लागि जुन एउटा प्रयास बाटो, त्यो बाटो निकाल्नको एउटा प्रयास छ। त्यसमा आइनी कुराहरू छन्, ती कुराहरूलाई हामीले छर्लङ्गै पार्न सकिँदैन, यो कुरालाई यो भन्न सकिँदैन, किनभने त्यो एउटा आइनी प्रक्रियामा चल्ने कुरा हो र त्यसको लागि आसाम सरकार छ र हाइकोर्टमा पनि यो केसहरू चलिरहेको छ, विभिन्न उसले दिनुभएको छ, अगाडि विभिन्न सङ्गठनहरूले गरेका छन्। यो चिज अगाडि पनि सायद हाम्रो कति थाहा लाग्छ, हामीहरूलाई थाहा लाग्छ, यो धेरै 80 भन्दा नि अगाडि पनि एकबार हाइकोर्ट भएको थियो पिजिआर भिजिआर। र त्यसमा कुरो हामीहरू के भन्छौँ भने गोर्खाहरू त अब पिजिआर भिजिआरमा जब अगाडिको समयमा त हाम्रो त गोरु पालन गरेर बस्ने जात हो, त हाम्रो एउटै माग छ चाहिँ हाम्रो त्यहाँ बस्ने गोर्खाहरूलाई कुन प्रकारले सरकारले हुन्छ त्यो प्रकारले सङ्गठनहरूले पनि भनिरहेको छन्, त्यो प्रकारले हाम्रो गोर्खाहरूलाई चाहिँ सुरक्षित हुनुपर्छ।
र यहाँदेखि हामीले निकै कुरा थाहा पायौँ र उहाँदेखि अझै पनि हामी आशा राख्छौँ पिजिआर भिजिआरको जुन चाहिँ कार्बी आङ्लोङको धेरै गोर्खा सन्तानहरूले त्यहाँनिर समस्यामा भोगिरहेका छन् र यहाँ भाजपाको एकजना सदस्य हुनुहुन्थ्यो र प्राक्तन जातीय नेता, छात्र नेता हुनुहुन्थ्यो। उहाँदेखि हामीले धेरै कुरा जानकारी पायौँ र हामी हजुरहरू जम्मैदेखि हामी टाइम 60 आसामको आजको यस अनुष्ठान समाप्त गर्दैछौँ। हेरिराख्नुहोस् टाइम 60 आसाम।